नेपालका कुन कुन अस्पतालहरूमा निशुल्क बेडहरू रहेका छन् त, त्यसमा पनि कति बेड चाहिँ निशुल्क अर्थात् त्यसको लागि पैसा तिर्नु पर्दैन, त्यसको बारेमा आजको भिडियोमा म तपाईहरुलाई जानकारी गराउँदछु। आदरणीय दर्शकवृन्द, तपाई अहिले सनमेट युट्युब च्यानलमा हुनुहुन्छ र तपाईले यस युट्युब च्यानलमा सधैँभरि यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईहरु अबका दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्नको लागि यदि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलका हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, मैले तपाईहरुलाई अघि नै जानकारी गराइसकेको छु कि आज चाहिँ म तपाईलाई नेपालका कुन कुन हस्पिटलहरूमा के कति बेडहरू निशुल्क रहेका छन् त्यो कुराको बारेमा जानकारी गराउनेछु। सो अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ नै इन्ट्री गरिरहेका छौँ। ओके, यहाँनिर तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, यहाँनिर अस्पताल, त्यसै गरी भनेको निशुल्क बेड सङ्ख्या अनि के कति मात्रामा रहेको छ यो सबै सङ्ख्याहरू सहित मैले यहाँ राखिदिएको छु। सबैभन्दा सुरुमा यहाँनिर रहेको छ वीर अस्पताल। वीर अस्पतालमा तपाईँले देख्न सक्नुहुनेछ 700वटा बेड चाहिँ निशुल्क रहेका छन् वीर अस्पतालमा। त्यसै गरी नारायणी अस्पताल, नारायणी अस्पतालमा 255वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी कान्ति बाल अस्पताल, कान्ति बाल अस्पतालमा 248वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी गजेन्द्र नारायण अस्पताल, यसमा 100वटा बेडहरू निशुल्क रहेका छन् भने शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा 60वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी भरतपुर अस्पतालमा 420वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा 450वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 300वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी हामी अरू बाँकी रहेका हेरिरहेका छौँ यहाँनिर, तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी राष्ट्रिय ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टरमा 150वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी भेरी अस्पताल, भेरी अस्पतालमा 50वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, जसमा 90वटा बेडहरू निशुल्क रहेका छन् भने डडेलधुरा अस्पतालमा 30वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी मानसिक अस्पताल ललितपुरमा 40वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 150वटा बेडहरू निशुल्क रहेका छन् भने कोशी अस्पतालमा 330वटा बेडहरू निशुल्क रहेका छन्। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 150वटा बेडहरू निशुल्क रहेका छन्। यसरी विभिन्न अस्पतालहरूमा विभिन्न बेडहरू निशुल्क रहेका छन्। ओके साथीहरू, तपाईँहरूले देखिन सक्नुभएको छ कि कुन कुन अस्पतालमा के कति बेडहरू निशुल्क रहेका छन्, अर्थात् जनताहरूले के कति बेडहरूमा चाहिँ पैसा तिर्नु पर्दैन भन्ने कुरा। सो मलाई आशा छ तपाईँहरूले जानकारी पाइसक्नु भएको छ र तपाईँहरूले पनि यो बेडहरूको प्रयोग गराउन सक्नुहुन्छ यदि यसको क्राइटेरिया तपाईँहरूसँग छ भने। ओके, आजको लागि भिडियो यति नै रहेको छ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।